कहाँ हुनुहुन्छ तपाईँ?
म इन्डियातिर छु।
अनि तपाईँको त्यो कमेन्ट हेरेँ मैले, के लेख्यो त्यस्तो यार?
होइन हजुर, हामीले पनि यस्तो आश गरेको थिएनौँ, के गर्नु।
कस्तो आश?
तपाईँबाट यस्तो हुन्छ भन्ने आश लागेको थिएन कि।
भन्न तेरी मा मैले के गरेको छु?
के गरेको छु?
भन् तेरी मा तँलाई त्यहीबाट उठाउँछ तँलाई।
के?
मन्त्रीज्यू, तपाईँले यसरी एकजना व्यक्तिलाई एकदमै तल्लो स्तरको अश्लील गाली गरेको यो अडियो भिडियो सुनियो, किन यसरी तपाईँ सार्वजनिक ओहदामा बसेको व्यक्तिले यो स्तरको गाली गर्नुभएको?
होइन, म पहिला वन मन्त्री हुँदाखेरि त्यो जगत ओली भन्ने भाइ चाहिँ इन्डियामा बस्थ्यो होइन। अनि उनले चाहिँ नि कहिले यो समस्या भयो कहिले ऊ समस्या भयो भन्थे।
हजुर।
म पनि बम्बईमा बसेको, बम्बईमा पढेको, बम्बईमा हुर्केको नाताले अब त्यहाँको समस्या त मलाई थाहा छ नि त, म त्यही जन्मेको हुनाले। अनि मैले तिनीलाई माया गरेर मैले फोन उठाउने गर्दा गर्दा तिनीहरूले त कहिले राति 10 बजी गर्ने, कहिले 11 बजी गर्ने, कहिले 12 बजी गर्ने। अनि फोन गरेपछि केही समस्या पऱ्यो कि भनेर फोन उठाउने, उठाएपछि रक्सी खाएर चाहिँ हाँस्ने, ए भाइ यस्तो किन गर्छु, यस्तो नगर भनेर मैले दुई तिन पल्ट सम्झाएँ तिमीलाई। जहिले पनि 10 बजेपछि फोन गर्ने। अनि यो क्रम जारी गर्दाखेरि म त्यो बेला वन मन्त्री थिएँ। अनि पछि चाहिने अलिकता त्यो अक्सिजन सिलिन्डर बाँड्ने बेला पनि केही समस्याहरू भएको कुरा त मलाई थाहा छ होइन। त्यो बेला पनि उनले मेरा विरुद्धमा लेखे, विरुद्धमा लेखेर यस्तो किन लेखिसकेपछि मैले त्यो हेरेँ, हेरिसकेपछि फेरि उनले एकपल्ट मलाई फोन गरे, ल मलाई यहाँ समस्या छ, पैसा पठाइदिनु पऱ्यो भने। मैले भने त्यो त म त गर्न सक्दैन, नेपालमा पनि म सहयोग गर्छु, अब इन्डियामा कसरी सहयोग गर्ने भन्ने क्रम भइरहेको थियो। त्यसपछि गएर पछिल्लो चरणमा म जब शेरबहादुर देउवालाई मैले मतदान गरेँ र त्यसपछि गएर तिनी चाहिँ अलिक बढी नै उनले आपत्ति जनाएर मेरा विरुद्धमा लेख्न थाल्यो।
तर कसैले तपाईँलाई त्यसरी चाहिँ उत्तेजित बनाउँदैमा वा तपाईँलाई कसैले त्यसो भन्दैमा तपाईँले एक्कासी त्यसरी एकदमै अश्लील गाली गर्न त त्यो फेरि तपाईँको मन्त्रीको हैसियतले त्यो शोभा दिन्थ्यो र?
मलाई त बडा अचम्म लागिरहेको छ कि मैले चाहिँ उहाँलाई गाली गरेकै छैन। मैले भाइ यस्तो किन गर्छौ भनेर त्यति वाइस चाहिँ मेरो हो। त्यसपछि उनले आफैले मलाई गाली गरेछन् क्या, त मुला नेता यताउता भनेर उहाँले गाली गर्नुभयो।
होइन, त्यो त तपाईँको प्रष्ट रूपमा अडियो भिडियो सुन्दाखेरि नै थाहा हुन्छ कि तपाईँले कुन स्तरको गाली गर्नुभएको छ भन्ने कुरा।
सुन्नु न मेरो कुरा सुन्नु न। त्यसपछि उनले आफूले के भनेछ भन्दाखेरि त मुला नेता यस्ता उस्ता भनेर गाली गरेछ मलाई, आमा चकारेर मलाई गाली गरेछ। आमा चकारेर गाली यस्तो गाली नगर भने
गालीको सुरुवात त पहिला तपाईँले गर्नुभएको रहेछ, त्यो भिडियो हामीले हेर्दाखेरि अडियो सुन्दाखेरि त।
होइन, त्योभन्दा अगाडिको कुरा तपाईँ सुन्नुहुन्न, अगाडिको कुरा हुँदैन, जोडेर भन्न पाइन्छ त्यसरी।
भन्नुहोस् न।
अगाडिदेखि नै उहाँले गाली गर्नुभएको छ मलाई। गाली गरिसके मैले नगर नगर भन्दा भन्दा चाहिँ उनले मलाई गाली गर्यो। गाली गरिसकेपछि मैले यस्तो नगर भनेर मैले फोन काटेको छु त्यहाँ। अब पछि यो कसरी चाहिँ यो थपेर आयो त्योमा अचम्म परिराखेको छु।
होइन, यो तपाईँले फोन काट्यो भने पनि कुरा सरसर्ती अगाडि बढेको छ र तपाईँले पटक पटक यस्तो खालको गाली गर्नुभएको छ जुन सुन्न समेत त्यो एकदमै नसकिने खालको।
म आफै सक्ड भएछु त्यसमा। मैले उनलाई खालि यस्तो कुरा नगर, यसरी गाली नगर भनेर मैले ढाँटेको छु आफ्नो भाइ भनेर। अब उनी आफू कस्तो टाइपका छन् मान्छे तपाईँले देख्नु भएको छैन त्यहाँ, उहाँले गरेको तपाईँले देख्नु भएको छैन।
तर तपाईँले नस्वीकारे पनि एउटा मन्त्रीको हैसियतले जुन खालको शब्द तपाईँले बोल्नु भएको छ
जम्मै प्रचण्डदेखि लिएर माधव नेपालदेखि लिएर, मेरो कुरा सुन्नु न, प्रचण्डदेखि लिएर माधव नेपालदेखि लिएर बाबुराम भट्टराईदेखि लिएर गगन थापादेखि लिएर रामकुमार झाँक्री कसैलाई उहाँले छोड्नु भएको छैन। जताभावी चाहिँ उहाँले आफैले गाली गरेर त्यो पोस्ट गरिराख्नु भएको छ। सामाजिक सञ्जालमा त्यसरी लेख्न मिल्छ? अब फेरि मेरो त आफ्नो गाउँको मान्छे भएर मैले सम्झाउने हेतुले उनले मलाई फोन गरेपछि मैले त्यो कुरा गर्दाखेरि उनले आफैले मलाई गाली गरिसकेपछि मैले त्यो फोन काटेको छु।
त्यस्तो गाली गरेर मान्छेलाई सम्झाइन्छ र भने?
त्यो फेरि अहिलेको कुरा होइन, एक वर्ष अगाडिको कुरा म तपाईँलाई भन्दैछु।
तपाईँ एक वर्ष अघि पनि मन्त्री नै हुनुहुन्थ्यो, अहिले पनि मन्त्री नै हुनुहुन्छ, तर तपाईँको पदीय हैसियतले त्यो स्तरको गाली गर्न त मिल्दैन थियो होला नि त।
मैले गाली गरेकै छैन, म त आफै जिल्लो परेको छु एकदम। मैले खालि उनलाई चाहिँ ए भाइ यस्तो नगर, किन यस्तो गरेको भनेर त्यो मेरो कुरा हो होइन, त्यो मैले बोलेको हो। त पछि गएर त्यो जोडिँदाखेरि त म त अचम्म परेको छु त्यो कुरामा,
भनेको यो कुरा तपाईँको होइन, पछाडि जुन गाली गलौज, जुन खालको अश्लील गालीहरू गरिएको छ सुन्नै नसकिने खालको, त्यो चाहिँ तपाईँले गरेको गाली होइन।
अचम्म म आफै अचम्म परेको छु, सक्ड भएको छु। मलाई त हाँसो लाग्न लाग्छ भने यो के गरेको यस्तो यो। अब मैले देशको हितमा काम गरिराखेको बेलामा यसरी कुनै चाहिने तत्त्वहरूले चाहिने यसरी चाहिँ क्लिप बनाएर अनि मान्छेलाई चाहिँ बेइज्जत गराउनु त्यो त राम्रो कुरा त होइन जस्तो लाग्छ मलाई त। मेरो सचिवालयले आज त्यहाँ साइबर क्राइममा निवेदन दिन्छ। म अहिले त्यहाँ निजगढमा जाँदैछु, अन्तर्राष्ट्रिय विमानस्थलको निरीक्षणमा।
अब हाम्रो पार्टीका नेता माधव नेपाल, रामचन्द्र पौडेल, उपेन्द्र यादव लगायतका वन मन्त्रीदेखि हामी सबै आज अन्तर्राष्ट्रिय समन्वय समितिका सभापति मान्यज्यूहरू पनि हामी सबै टिम त्यहाँ जाने भएकोले अनि भोलि हामी त्यहाँबाट फर्किन्छौँ।
को हो त्यो व्यक्ति जसले तपाईँलाई यसरी बदनाम गर्ने गरी अडियो बाहिर गर्यो? तपाईँको उसँगको सम्बन्ध के हो खासमा?
म त त्यति राम्रो चिन्दै चिन्दैन, उहाँको घर चाहिँ अछाम हो भनेर मैले सुनेको छु होइन। तर यो कुरा आउँदाखेरि म एकदमै सक्ड भएको छु। अब पछि अब साइबरको माध्यमबाट कानुनी प्रक्रिया अगाडि बढिसक्यो, तपाईँहरूले थाहा पाउनुहुन्छ के हो भनेर।